क्रिएसन युट्युब च्यानलमा स्वागत छ। हामी यस च्यानलमा सत्य, तथ्य र निष्पक्ष सामग्रीहरू प्रस्तुत गर्दछौं। अहिले नेपालमा चलिरहेका दुई रियालिटी शोको निकै चर्चा चलिरहेको छ। चिया पसल, चोक चोक लगायतका विभिन्न स्थानमा मानिसहरू यही विषयमा नै कुराकानी गरिरहेका हुन्छन्। नेपाल र नेपालीको माहौल नै संगीतमय बनेको छ। एपी वानमा प्रसारित नेपाल आइडल र कान्तिपुर टेलिभिजनमा प्रसारण भइरहेको the voice of Nepal मध्ये कुन चाहिँ राम्रो भन्ने विषयमा सामाजिक सञ्जालमा बहस नै चल्न थालेको छ। आखिर आफ्ना आफ्नै फरक फरक नियम भए पनि दुवैको उद्देश्य भनेको कलाको सम्मान र लुकेका प्रतिभाको खोजी गर्नु नै हो। नेपालमा नेपाल आइडल र the voice of Nepal दुवै रियालिटी शो भित्र्याउने व्यक्ति एउटै हुन्, लक्ष्मण पौडेल। गत वर्ष नेपाल आइडलका डिरेक्टर नै the voice of नेपालका डिरेक्टर हुन्। नेपाल आइडलको र the voice of नेपालको यी दुवै कार्यक्रमका आफ्ना आफ्नै नियम हुन्छन्। कार्यक्रमका आफ्ना आफ्नै विशेषता पनि हुन्छन्। नेपाल आइडलमा जजहरू आफै देशका कुना कुनासम्म प्रतिभा खोज्न जान्छन्। कतिपय उत्कृष्ट नै हुन्छन् भने कतिपय ठिकै पनि हुन्छन्। The voice of नेपालमा भने मोबाइल एप्लिकेसनबाट पहिले आफूले गाएको अडियो पठाउनु पर्दछ। राम्रो भएमा मात्र ब्लाइन्ड अडिसनमा सेलेक्ट हुन्छन्, नत्र त अवसरको चान्स नै हुँदैन। The voice of नेपालमा जज भने पनि कोच भने पनि एउटै व्यक्ति हुन्छ। यता नेपाल आइडलमा भने जजले जज मात्र गर्दैन, मेन्टरिङ पनि गर्दछ भने कोचले सिकाउने गर्दछ। दुवै सोमा गाउने र सिक्ने काम हुन्छ। आखिर नेपाल आइडलमा 3 जना प्रतिस्पर्धी मध्ये 3 जना जजबाट एक नेपाल आइडल बन्दछ भने the voice of नेपालमा 4 जना कोचबाट 4 प्रतिस्पर्धी मध्ये एकजना the voice of Nepal बन्दछ। सायद होस्ट र डिरेक्टरको जादुले the voice of नेपालले वा वा पाइरहेको होला, तर पनि आखिर दुवैको उपलब्धि भनेको नेपालमा राम्रा राम्रा प्रतिभावान कलाकार बन्नु र नेपालको संगीत क्षेत्रलाई उठाउने व्यक्ति उत्पादन हुनु हो। यी दुई शो मध्ये कुन राम्रो कुन नराम्रो भनेर खोट र प्रशंसा गर्नुभन्दा पनि दुवै खालेले नेपाली संगीत क्षेत्रमा कस्तो टेवा पुर्याउँछ भनेर खोज्नु उपयोगी हुन्छ।